कुन चाहिँ हो? Comedy champion season 3।
त्यो
हजुरहरूमध्ये को जेठो?
को जेठो रे?
यस्तो कपाल खोल्या मान्छे हुँदैन, मलाई सोध्न सुहाउँछु।
एकदमै
त्यो भाग्य न्यौपानेको क्यारेक्टर गर्दाखेरि जस्तो भाग्य न्यौपाने नै बन्थ्यो क्या पवन भट्टराईलाई बिर्सिदिन्थ्यो।
सल्लाह हुँदैछ यहाँनिर चाहिँ के हुँदैछ भन्ने कुराकानी गर्छौँ हामी।
अनि भाग्य न्यौपाने
हेलो हेलो, नमस्कार नमस्कार, विशाललाई नमस्कार, पवनजी नमस्कार, हेलो नमस्कार।
पर्फर्मर भन्दा सेटमा चाहिँ बढी ध्यान जान्छ कि अडियन्सको हाम्रो पर्फर्मरमा अथवा हाम्रो कमेडियनमै ध्यान जाओस् भनेर ध्यान पुर्याउनुपर्छ। त्यति फरक हो, बाँकी त के हो र, स्क्रिनमा सबैले राम्रो देखाउन खोज्छन्, हामीले पनि त्यही गर्ने हो, सिङ्गिङ सोमा पनि त्यही गरिन्थ्यो, गरिरहनु भएको छ अहिले।
हजुर हजुर,
त्यही नै हो। अब खर्च अलिकति बढी हुन्छ। अब हाम्रो कम्पिटिसन विदेशी सोहरूसँग छ, अनि त्यो कम्पिटिसनबाट पर भागेर नेपाली कन्टेन्ट हेरिदिनुहोस्, मन पराइदिनुहोस् भनेर रिक्वेस्ट गर्न नि मिल्दैन हामीले, कि त त्यो कम्पिटिसनमा होमिनु पर्यो।
हो। हेलो दी, हेलो हेलो। लाग्यो लगानी चाहिँ यसो कुरा सम्झिनु पर्दाखेरि चाहिँ।
होइन, अब यति नै लाग्यो भनेर चाहिँ भनिहाल्न नमिल्ला होइन, तर जे होस् यतिको सेट बाहिर बन्दाखेरि जति खर्च लाग्छ त्योभन्दा एउटा जिरो कम नै लागेको छ होला जस्तो लाग्छ हामीलाई चाहिँ, किनभने यो टिम नै अलिकति एकदम प्रोफेसनल टिम पनि भयो, अनि मेरो विनोदजीसँगको सहकार्य पनि पहिलोचोटि थियो।
हजुर। यसो हजुर।
सो उहाँले पनि, उहाँ र हामी बसेर सरसल्लाह गर्दै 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 एउटा काम गऱ्यौँ। अनि जे होस् हाम्रो जुन एउटा बजेट छुट्याएको थियो त्यो बजेटभित्रै सिद्धियो, तर हामीले निकालेको आउटपुट चाहिँ त्योभन्दा धेरै बेटर निस्क्यो भनौँ न।
ए दामी भयो हेर्नु नि।
मैले मिस गरेँ दाइ, तर हिजो बेलुका यहाँ ओपन माइक भएर
ओके, यति बेला हामी कमेडी च्याम्पियनको सेटमा छौँ।
रिमाजी कमेडी गर्नुभएको।
ओके दर्शकबिन, यतिखेर चाहिँ हामी कमेडी च्याम्पियन सिजन 3 को सेटमा आइपुगेका छौँ। अब हामीले टिभीमा हेर्दाखेरि त एकदम रमाइलो हुन्छ, कस्तो होला सेट भनेर तपाईँहरू पनि उत्साहित हुनुहुन्छ होला। त्यही भएर चाहिँ आज हामी चाहिँ सिधै यहाँनिर कमेडी च्याम्पियन सिजन 3 को सेटमा आइपुगेको छौँ। हामी भित्र जाँदैछौँ, के हुँदैछ भनेर चाहिँ है हेर्नुहोस् है, एकदमै रमाइलो यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँ यो चिन्नुभयो कि चिन्नु भएन उहाँ क्यारेक्टरलाई? आदर्श मिश्रा हुनुहुन्छ, सँगसँगै एकदमै ब्युटिफुल ऋचा शर्मा दिदी हुनुहुन्छ। अब हामी भित्र जाँदैछौँ। भित्र हेर्नुहोस् एकदमै दमदार लाइट बलिरहेको छ है, देख्न सक्नुहुन्छ तपाईँले। वाउ, कमेडी च्याम्पियन सिजन 3 को सेटमा चाहिँ एकदमै राम्रो बवाल माहौल लाग्यो मलाई चाहिँ, लाइटिङ त्यस्तै राम्रो।
मिठो गरी एक रातमा
वाह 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 वाह।
जहिले पनि मेरो एउटा
अब यहाँनिर के के कहाँ कहाँ हुन्छ भनेर चाहिँ हामी कुराकानी गर्नेछौँ।
त्यसरी थियो नि गाइडिङ गाइडिङ जहिले पनि क्यारेक्टर्सहरू पवन भट्टराई होइन, त्यो भाग्य न्यौपानेको क्यारेक्टर गर्दाखेरि जस्तो भाग्य न्यौपाने नै बन्थ्यो क्या पवन भट्टराईलाई बिर्सिदिन्थ्यो।
यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै सल्लाह हुँदैछ यहाँनिर चाहिँ के हुँदैछ भन्ने कुराकानी गर्छौँ हामी।
अनि भाग्य न्यौपाने
हेलो हेलो, नमस्कार नमस्कार, विशाललाई नमस्कार, पवनजी नमस्कार, हेलो नमस्कार सम्पूर्णलाई। यहाँ चाहिँ आज हामी तपाईँहरू तिनैजनालाई सम्पूर्ण भनेर नि मजाक दिनुभयो है।
दिदी क्यारेक्टरमा घुस्नु के, क्यारेक्टरमा घुस्नु।
हजुर ठिक छ,
अन्ताजीलाई नि युट्युबरको क्यारेक्टरमा छिराउन न।
हस्। ओके विशाल दाई, स्वागत छ हजुरलाई, हामीलाई पनि स्वागत छ होला नि यहाँ।
हजुर, thank you. तपाईँहरूलाई पनि अब यो स्टेजमा स्वागत छ।
हजुर, त्यही त एकदम कस्तो राम्रो, एकदमै भयङ्करै बनाउनु भएको रहेछ कमेडी च्याम्पियन सिजन 3 को सेट चाहिँ।
ओहो र, thank you so much.
यो भनौँ न आइडिया चाहिँ कसको हो, यो सेट डिजाइन कसको हो, अलिकति सुनौँ न हामी पनि।
यो सेटमा चाहिँ हाम्रो विनोद पोखरेलजीले बनाउनु भएको हो हाम्रो सेट चाहिँ।
हजुर।
अब यसमा चाहिँ विनोदजी र म दुईजनै बसेर यो एउटा डिजाइन हामीले फाइनल गऱ्यौँ होइन। अनि त्यो डिजाइन फाइनल भइसकेपछि बनाउँदै गयो। अब सुरुको एउटा आउटलुक चाहिँ जुन हामीले मोक बनाउँदाखेरि चाहिँ एउटा थियो, तर गर्दै जाँदा चेन्जेसहरू गर्दै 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 यो ठाउँमा आइपुग्यो भनौँ न। फेरि मलाई चाहिँ कस्तो हुन्छ भने म काम गर्दाखेरि चाहिँ आफू एकदम इन्भल्भ भएर गर्ने गर्छु क्या सेटहरूदेखि लगायत, किनभने जति पनि चिजहरू बन्छ त्यो प्री प्रोडक्सनमै बन्छ जस्तो लाग्छ क्या मलाई।
हजुर।
पछि भनेको त त्यसको लुक मात्रै आउने हो, अनि त्यही भएर स्टार्टिङ फेजमा जुन इन्भल्भमेन्टले बनाइयो लगभग 30-40% चाहिँ हामीले बनिसक्दाखेरि स्टार्टिङको आइडियाहरू चेन्ज गऱ्यौँ, त्यही भएर फाइनल्ली यतिको राम्रो भयो भनौँ न।
हजुर, त्यो त कमेडी च्याम्पियन सिजन 1 देखि 3सम्म आउँदाखेरि सेट पनि होइन, तपाईँले पहिला पनि भनिराख्नु भएको थियो अलिकति इम्प्रुभमेन्ट गर्दै लगिरहेको छु भन्नुभयो होइन।
हजुर हजुर हजुर
अब तपाईँले त यति धेरै रियालिटी सोहरू गर्नुभएको छ होइन, अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो सेटहरू बनाउँदाखेरि चाहिँ कतिको गाह्रो साह्रो पर्दो रहेछ, के हेर्नुपर्छ हामीले सेट बनाउँदाखेरि चाहिँ?
हजुर।
सेट बनाउँदाखेरि अब त्यो दुईवटा चिजहरू हुन्छ। जस्तो सिङ्गिङ रियालिटी सो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा त्यसको सेट र ब्युटी चिज भयो फर्स्ट प्रायोरिटी चाहिँ, अनि स्क्रिनमा के देखिन्छ त्यो महत्त्वपूर्ण हुन्छ। अनि त्यसपछि सङ्ग्सलाई कसरी ब्युटिफाई गर्ने त्यो अनुसारले सेट डिजाइन गरिन्छ होला, अनि त्यसले पर्फर्मेन्सलाई इन्हान्स गरोस् भन्ने हुन्छ। तर अब च्याम्पियनमा चाहिँ कस्तो भइदियो भने सेन्टर अफ एट्र्याक्सन चाहिँ पर्फर्मर नै रहोस्। हामीले सेट चाहिँ टु ग्ल्यामरस बनाउँदाखेरि पनि पर्फर्मर भन्दा सेटमा चाहिँ बढी ध्यान जान्छ कि अडियन्सको हाम्रो पर्फर्मरमा अथवा हाम्रो कमेडियनमै ध्यान जाओस् भनेर ध्यान पुर्याउनुपर्छ। त्यति फरक हो, बाँकी त के हो र स्क्रिनमा सबैले राम्रो देखाउन खोज्छन्, हामीले पनि त्यही गर्ने हो, सिङ्गिङ सोमा पनि त्यही गरिन्थ्यो, गरिरहनु भएको छ अहिले।
हजुर हजुर
त्यही नै हो। अब खर्च अलिकति बढी हुन्छ। अब हाम्रो कम्पिटिसन विदेशी सोहरूसँग छ, अनि त्यो कम्पिटिसनबाट पर भागेर नेपाली कन्टेन्ट हेरिदिनुहोस्, मन पराइदिनुहोस् भनेर रिक्वेस्ट गर्न नि मिल्दैन हामीले, कि त त्यो कम्पिटिसनमा होमिनु पर्यो।
हो।
त्यसले गर्दाखेरि त्यो कम्पिटिसनमा होमिनको लागि त्यही लेभलको सेट आफ्नो जुन भएको इन्फ्रास्ट्रक्चर युज गरेर अथवा हाम्रो बजेट युज गरेर बनाउनु चाहिँ अलिकति च्यालेन्जिङ नै छ। तर एभ्री टाइम हामीले त्यो चिजहरू फेस गरिरहेछौँ र राम्रो रिजल्ट पनि आइरहेछ भनौँ न।
ओके, त्यही त बजेटको कुरा कहिले आउँछ भन्ने चाहिँ भइरहेको थियो, दाइबाट सुन्न चाहेँ मैले होइन।
हजुर
यस्तो भयङ्कर एकदम राम्रो बनाउनु भएको छ कि दर्शकहरू आउँदाखेरि पनि उहाँहरूले पनि पक्कै पनि भन्नुहुन्छ यो कुरा होइन।
हजुर।
दाइ कति लाग्यो लगानी चाहिँ, यस्तो कुरा सम्झिनु पर्दाखेरि चाहिँ?
होइन, अब यति नै लाग्यो भनेर चाहिँ भनिहाल्न नमिल्ला होइन, तर जे होस् यतिको सेट बाहिर बन्दाखेरि जति खर्च लाग्छ त्योभन्दा एउटा जिरो कम नै लागेको छ होला जस्तो लाग्छ हामीलाई चाहिँ, किनभने यो टिम नै अलिकति एकदम प्रोफेसनल टिम पनि भयो, अनि मेरो विनोदजीसँगको सहकार्य पनि पहिलोचोटि थियो।
हजुर। यसो हजुर।
सो उहाँले पनि, उहाँ र हामी बसेर सरसल्लाह गर्दै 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 एउटा काम गऱ्यौँ। अनि जे होस् हाम्रो जुन एउटा बजेट छुट्याएको थियो त्यो बजेटभित्रै सिद्धियो, तर हामीले निकालेको आउटपुट चाहिँ त्योभन्दा धेरै बेटर निस्क्यो भनौँ न, त्यो भयो।
त्यही त अब रुपिजमा भन्नुपर्दाखेरि एमाउन्टमा यसो सम्झिँदाखेरि चाहिँ घुमेर राउन्ड फिगर भनौँ त कति हुन्छ?
राउन्ड फिगरमा भेट्छ होला 60 to 70सम्म यो सिजन सिद्धिँदासम्म, किनभने अरू प्रप्सहरूदेखि लिएर सबै डिजाइनहरू पर्छ त्यसमा होइन। जति पनि हाम्रो कमेडियनले युज गर्ने चिजहरू छ, भोलिको दिनमा त सेटहरू युज गर्छन् नि त उनीहरूले, स्मल सेटहरू स्टेजमै पनि युज प्रिपेयर गर्दाखेरि 70को हाराहारीमा छुन्छ होला ओभरअल सेटको मात्रै बजेट।
हजुर, त्यही त अब अहिले यो भनौँ न अलिकति मान्छेहरू लगानी गर्न पनि डराइरहेको बेलामा मन्दीको टाइममा भनौँ होइन, युट्युबबाट पनि खासै इन्कम छैन यो टाइममा, यतिको आर्ट भनौँ यतिको होइन, अब डर लागिरहेको छ कि छैन दाइलाई अब?
हजुर। ए होइन, हाम्रो चाहिँ कस्तो छ भने यो अलरेडी नै राइट्सहरू सबै सेल भइसकेको सो भएको कारणले गर्दाखेरि यी बजेटहरू चाहिँ अलरेडी ओके भएका बजेटहरू हुन्, त्यही भएर हामीलाई त्यति टेन्सन चाहिँ छैन। अब मन्दीले अभियसली हाम्रो स्पोन्सर, हाम्रो एजेन्सी एडी रिलिज, हाम्रो ब्रोडकास्टर भनौँ कान्तिपुर टेलिभिजन, अनि डिजिटल राइट्स लिने OSR digital, अब उहाँहरूलाई के कस्तो असर परेको छ हामीले अहिले बसेर चाहिँ कुरा गरेका छैनौँ। तर सबै पार्टीहरू चाहिँ अहिले टिल डेटसम्म चाहिँ हामी सेटिस्फाइड नै छौँ। यो मन्दीमा पनि जे होस् हाम्रो यो सो चाहिँ क्र्याक भयो, हामीले उठाउने टार्गेट राखेको पैसा उठ्यो भन्ने नै कुरा छ।
हजुर हजुर, घाटामा त छैन।
छैन छैन, नाफा कम भयो होला, घाटा चाहिँ छैन।
ओके, त्यही त अब विशाल दाइले अब हामी सेट घुम्छौँ एकदमै, हजुरले भनिदिनु पऱ्यो यहाँनिर चाहिँ यो यो हुन्छ होइन, ठ्याक्कै यहाँनिर अब हामी देख्न सक्छौँ स्टेज छ यहाँनिर चाहिँ।
हजुर हजुर। अब यो चाहिँ सेन्टर स्टेज भयो, अनि सेन्टर स्टेजमा चाहिँ जसो धेरैलाई थाहा नभएको चाहिँ हामीले यो सेन्टर स्टेजको सेन्टर स्पट गर्दा हुन्छ कि पर्फर्मरको सेन्टर पर्फर्मेन्स चाहिँ यो हो, जजलाई यसरी फेस गर्ने भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
हजुर हजुर।
सानो क्यामेराले नदेखिने गरी स्पट एउटा राखेका हुन्छौँ।
ए यहाँ रहेछ है, रहेछ ठ्याक्कै ल।
यो चाहिँ सेन्टर भयो, अनि उहाँहरू जता पनि जान पाउनुभयो, तर सेन्टरमा बस्दाखेरि चाहिँ यहाँ आएर बस्दिने भन्ने हुन्छ।
हजुर।
अब त्यसपछि अब यो त अब हाम्रो अलिकति चाहिँ हुन्छ नि यो के अरे कहिलेकाहीँ हामीले कुरा गर्दाखेरि एउटा टनलवाला कन्सेप्ट पनि छ,
हो, टनेल जस्तै ठ्याक्कै रहेछ है।
एउटा मान्छे अँध्यारोबाट चाहिँ यो स्टेजको उज्यालो तर्फ अगाडि बढिरहेछ भन्ने कन्सेप्टका साथ हामीले यो गरेका छौँ होइन। एउटा डार्क जोनबाट ऊ निस्किन्छ र यहाँको ब्राइट जोनबाट आफ्नो करियरमा एउटा उज्यालो लिएर जान्छ भन्ने आइडियाका साथ हामीले यो सेट बनाएका छौँ।
वाउ। हजुर।
अनि अहिलेसम्म होपफुल्ली तपाईँले पनि अघि छिर्ने बित्तिकै तारिफ गरिदिनु भयो, अडियन्सले पनि एकदम तारिफ गर्नुभएको छ यसको चाहिँ राम्रो भएको छ।
एकदम एकदम हो नि। हजुर हजुर।
यो एउटा एक्सपेरिमेन्ट थियो, अनि एक्सपेरिमेन्ट गर्न डराएनौँ म पनि, अनि हाम्रो सेटको साथी विनोदजी, हाम्रो क्रिएटिभ टिम, च्याम्पियनको टिम पनि डराएनौँ, अनि त्यो एक्सपेरिमेन्ट चाहिँ सक्सेसफुल भयो भनौँ न।
हजुर हजुर। अब यहाँ चाहिँ हाम्रो कन्टेस्टेन्टहरू बस्नुहुन्छ होला यो सोफामा चाहिँ होइन?
हजुर हजुर। यहाँ चाहिँ अगाडिपट्टिकोमा चाहिँ गेस्ट र रिमाजी, मेक्समजी बस्नुहुन्छ अगाडिपट्टिको सोफामा चाहिँ, अनि पछाडिपट्टिको सोफामा चाहिँ कन्टेस्टेन्टहरू बस्नुहुन्छ।
हजुर। वाउ।
हजुर
अनि हाम्रो ठ्याक्कै यहाँ तल पनि देख्न सक्छौँ होइन, चेयरहरू छ।
हजुर। यहाँ चाहिँ चेयरहरूमा अडियन्स बस्नुहुन्छ, यो अडियन्स सेक्सन भयो, अनि यो पार्टलाई चाहिँ हाम्रो स्पोन्सर यति कार्पेटले कार्पेटिङ गरिदिनु भएको छ।
हजुर। यहाँ देख्न सक्छौँ यति कार्पेट है।
हजुर, अनि अब जजेसको त अब सेन्टर स्टेज त्यो भइहाल्यो होइन।
ओके, यहाँबाट जजेसहरूलाई पनि सम्झिन चाह्यौँ हामीले होइन।
हजुर हजुर,
अब जजेसको पनि कुराकानी गरिदिउँ, कतिको रमाइलो हुन्छ सेट बिहाइन्ड the scene, कतिको रमाइलो हुन्छ?
यो अब हुन त मेरो विचारमा यो ह्युमरस सो भएर पनि होला होइन, सुटिङ स्टार्ट हुन्छ अनि सिद्धिन्छ क्या हाम्रो, बिचमा त्यो बोरिङ हुँदैन, त्यो लगातार नै एउटा इन्जोयको माहौलमा हुन्छ। अनि प्लस हाम्रो चारैजना जजहरू हुन त उहाँहरूको स्क्रिनमा चाहिँ अलग अलग इमेज छ। अब सन्तोष अङ्कल कहिलेकाहीँ कडा देखिनुहुन्छ स्क्रिनमा, तर उहाँ पछाडि त्यस्तो हुनुहुन्न, उहाँ फेरि पछाडि चाहिँ एकदम जोक गर्दै बस्ने खालको हुनुहुन्छ। चारैजना जजहरू रमाइलो हुनुहुन्छ, स्पेसली टाइमको पङ्क्चुअल हुनुहुन्छ, त्यही भएर हाम्रो सुटिङ कहिले पनि लेट नाइट पुग्दैन। जजेसहरू एकदम प्रोफेसनल भएर, होस्ट प्रोफेसनल भएर नै हो।
हजुर
सो काम गर्दाखेरि चाहिँ टोटल्ली रमाइलो माहौल नै हुन्छ।
हजुर, त्यो त टिम पनि हामीले लगभग सबैजना होइन पहिल्यैदेखिको अहिलेसम्म कन्टिन्युटी देख्छौँ, पक्कै पनि यो एउटा राम्रो कुरा पनि हो होइन।
हजुर हजुर हजुर,
कतिको साथ पाउनु भएको छ टिमबाट चाहिँ तपाईँले?
अभियसली मलाई उहाँहरूले एकदमै धेरै साथ दिनुभएको छ, साथ सुझाव सल्लाह जहिले पनि रहिरहन्छ, किनभने सबैजना जजेस सिटमा भएको मान्छेहरू एक्सेप्ट रिचाजी साथी हुनुभयो, बाँकी अरू सबै मेरो सिनियर नै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ सिनियर पनि हुनुहुन्छ अनि आफ्नो फिल्डमा सक्सेसफुल पनि हुनुहुन्छ उहाँहरू, त्यही भएर सुझाव सल्लाहहरू लगातार पाइराखिएको हुन्छ अनि त्यसलाई लिँदै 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 हामी अगाडि बढिरहेछौँ भनौँ न।
हजुर, अहिलेको कन्टेस्टेन्टहरू पनि होइन कोही भन्दा कोही कम हुनुहुन्न, एकदमै राम्रो कन्टेस्टेन्ट छान्नु भएको छ।
हजुर,
कन्टेस्टेन्टहरूको नि अलिकति मेहनत तारिफ गरिदिउँ न यति बेला।
अचम्मै छ। सिजन 3मा चाहिँ हामीलाई फिडब्याक पनि आएको थियो, फिनालेको लेभलको पर्फर्मेन्स चाहिँ ओपनिङ एपिसोडहरूमा देखियो भनेर एउटा फिडब्याक पनि आएको थियो। राम्रो छ हौ पार्टिसिपेसन, हामीलाई गाह्रै हुन्छ क्या। जस्तो लास्ट भनौँ न च्याम्पियन 1 र 2मा के हुन्थ्यो भने कहिलेकाहीँ जस्तो टप 24 छान्दाखेरि 16-17 जना कमेडियन चाहिँ ल यिनीहरू चाहिँ राम्रा छन्, यो 3-4 जनाले चाहिँ एक चान्स दिने कि भन्ने हुन्थ्यो। योचोटि चाहिँ के छ भने एभ्री राउन्डमा कसलाई राख्ने कसलाई फाल्ने चाहिँ गाह्रो भइरहेछ क्या, त्यो लेभलको आउनु भएको छ योचोटि।
हजुर, त्यो त गाह्रो हुन्छ होला है त यो कमेडी सोहरू चलाउन, कमेडी च्याम्पियन स्पेसली।
हजुर, अभियसली गाह्रो हुन्छ। जस्तो यो चाहिँ लेख्नु पर्यो, मेहनत गर्नु पर्यो होइन, हरेक हप्ता एउटा सेट एउटा कन्टेन्ट लेख्नलाई गाह्रो छ।
हजुर
सेट भनिन्छ हाम्रोतिर चाहिँ होइन, एउटा एक्ट भनौँ अथवा सेट भनौँ, त्यो प्रिपेयर गर्नु एकदमै गाह्रो छ, किनभने लेख्नु पनि पर्यो, प्र्याक्टिस नै गर्नु पर्यो, त्यसको वे अफ डेलिभरी पनि मिल्नु पर्यो, अनि त्यो व्याकरणमा पनि हुनु पर्यो, फेरि कमेडीको एउटा छुट्टै व्याकरण हुन्छ त्यसमा पनि हुनु पर्यो।
हजुर
अनि त्यसले गर्दाखेरि एउटा टफ जब चाहिँ हो। तर हाम्रो टिम के छ भने यो काम चाहिँ जागिर खानको लागि नगर्ने, इन्जोय नै हुने, सबैजना नै जो यो कामलाई नै इन्जोय गर्ने, यो प्रोफेसनलाई नै इन्जोय गर्ने अथवा यो सेगमेन्ट नै इन्जोय गर्ने भएको भएर चाहिँ त्यो लेभलको प्रेसर फिल चाहिँ हामी चाहिँ गर्दैनौँ। तर गाह्रो चाहिँ लास्टै गाह्रो छ। मैले जति पनि रियालिटी सो गरेँ, मलाई सबैभन्दा टफ लागेको काम पनि कमेडी नै हो, अनि सबभन्दा मजा आएको पनि यही हो फेरि।
है, त्यो त दर्शकमा एकदमै राम्रो पनि भइरहेको छ, अडियन्सहरू आइ पनि राख्नु भएको छ, हामी लाइभ हेर्न पनि सक्छौँ है।
हजुर हजुर,
एकचोटि आज यो लाइभ उसको बारेमा पनि भनिदिनुहोस् न, कहाँ छ के छ, हजुरले भनिदिनु पऱ्यो।
यो चाहिँ मूलपानीमा हजुरहरू मूलपानी चाहिँ आउनलाई दुईतिरबाट आउनु मिल्छ, एउटा चाहिँ जडीबुटी पेप्सीकोलातिरबाट पनि आउनु मिल्यो, अनि अर्को जोरपाटीबाट चाहिँ मूलपानी क्रिकेट ग्राउन्ड हुँदै आउनु मिल्यो। बाबा चोकमा आइपुगेर चाहिँ कमेडी च्याम्पियनको स्टुडियो कहाँ छ भनेर सोध्नुभयो भने चाहिँ उहाँहरूले देखाइदिनुहुन्छ।
पक्कै पनि हामी पनि आउन सक्छौँ है।
हजुर
एकदमै धेरै धेरै शुभकामना, अब यो कमेडी च्याम्पियन अझै पनि राम्रो हुँदै जाओस् होइन, अझै पनि बेटर बेटर भनौँ न, अझै हुँदै जाओस् आगामी दिनको लागि।
हजुर,
धेरै धेरै शुभकामना, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you, thank you so much.
Thank you so much. Okay दर्शक पनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो म्युजिसियनहरू टिम बस्नुहुन्छ है। एकदमै हामीले पनि स्क्रिनमा देख्न सक्छौँ, हामीले पनि अब युट्युबतिर होइन कमेडी च्याम्पियन जब आउँछ तपाईँहरूले पनि देखिरहनुहुन्छ। म्युजिसियनहरू चाहिँ कहाँ बसेर बजाउनुहुन्छ जस्तो लाग्छ होला। हेर्नुहोस् है, स्पेस यहाँ रहेको छ, उहाँहरू चाहिँ मजाले यहाँ बसेर आनन्दले गीत बजाउनुहुन्छ, तपाईँहरूलाई इन्टरटेन गर्नुहुन्छ है। र हामी अझ नजिक नजिक जाऊँ, हेर्नुहोस् यहाँ चाहिँ हाम्रो अडियन्सहरू बस्नुहुन्छ। यसरी चाहिँ यहाँनिर अडियन्सको लागि स्पेस रहेको छ, तपाईँहरू पनि लाइभ आउन सक्नुहुनेछ, यहाँनिर आएर पर्फर्मेन्स हेर्न सक्नुहुनेछ। यहाँ पनि हाम्रो अडियन्स बस्नुहुन्छ, एकदमै ठुलो स्पेस रहेको छ, एकदमै राम्रो स्पेस पनि रहेको छ। आनन्दले आएर अब लाइभ नै तपाईँहरू पनि कमेडी च्याम्पियन हेर्न सक्नुहुन्छ। यो सिटमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ को को बस्नुहुन्छ भनेर पक्कै पनि तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ हाम्रो आदरणीय अग्रज व्यक्तित्व हास्य कलाकार र सन्तोष पन्त सर हुनुहुन्छ, मनोज गजुरेल सर हुनुहुन्छ, रिमा म्याम हुनुहुन्छ, सँगसँगै प्रदीप भट्टराईजीले चाहिँ यहाँ बसेर चाहिँ हाम्रो कन्टेस्टेन्टहरूलाई चाहिँ जज गर्नुहुन्छ। ल यहाँबाट चाहिँ कस्तो देख्दो रहेछ माहौल हेर्न गइरहेछ। यहाँबाट चाहिँ डाइरेक्ट हेर्नुहोस् है, त्यहाँनिर चाहिँ प्रिपरेसन हुँदैछ, बिशाल भण्डारी दाई हुनुहुन्छ, सँगसँगै हाम्रो क्र्यू मेम्बर हुनुहुन्छ। कति राम्रो देखिएको छ है कमेडी च्याम्पियन सिजन 3। वा हेर्दै कहाँ आइपुग्यो जस्तो लाग्यो होला तपाईँहरूलाई पनि, कस्तो लाग्यो सेट भन्नु होला। तपाईँहरूकै लागि भनेर आज हामी यो भिडियो बनाउँदैछौँ, कमेन्ट गर्न नबिर्सिनु होला। ओके, कमेडी च्याम्पियनको लोगो हेर्नुहोस् त्यहाँ कति राम्रो देखिएको छ। सेट डिजाइन नै बबाल भएको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ सिंहहरू पनि छ है। आनन्दले यहाँनिर सिंहहरूले पनि हेर्दै हुनुहुन्छ कमेडी च्याम्पियन है। पक्कै पनि स्पोन्सरको पनि कुराकानी गर्नुपर्छ। यहाँ स्पोन्सरहरूको राम्ररी ब्यानर पनि लगाइएको छ, यहाँनिर राख्दै पनि हुनुहुन्छ। अब हामी यहाँ सुटिङभन्दा अलि अगाडि आएको भएर चाहिँ यहाँ मजाले खिच्न पाएका छौँ है। अब सुटिङ भइसकेपछि चाहिँ यहाँनिर हाम्रो अडियन्सहरू पनि आउनुहुन्छ, हाम्रो कन्टेस्टेन्टहरू पनि आएर पर्फर्मेन्स गर्नुहुनेछ। त्यही भएर चाहिँ अलि तपाईँहरूकै लागि भनेर चाहिँ हामी अलिक छिटो आएर भिडियो बनाउँदैछौँ। यो कमेडी च्याम्पियन भनिन्छ नि, सिजन 3।
अलिक अझ डार्क गरौँ।
के अरे, सेतो सेतो अझै।
अझ यहाँबाट ठ्याक्क ध्रुवलाल जस्तो
मेक्समजी
दाइ, बाबा लुक्स। Thank you.
बबाल लुक्स होइन, कमेडी च्याम्पियन आइकन बुढो हुनुभएछ त तपाईँ त।
अनि कहिले बुढो कहिले बच्चा, यस्तै भइरहेछ।
त्यही त, सन्तोष पन्त सर यङ देखिनुहुन्छ, तपाईँ त बुढो पो देखिनु भएछ है
यस्तो फिल्ड हो यहाँ। यहाँ आएपछि बुढोलाई तरुण, तरुणलाई बुढो बनाउने ठाउँ
है।
खास तपाईँहरूमध्ये को जेठो?
कुन चाहिँ हो? कमेडी च्याम्पियन सिजन 3।
त्यही त,
हजुरहरूमध्ये को जेठो?
को जेठो रे?
हो नि, यस्तो कपाल भुल्या मान्छे हुँदैन, मलाई सोध्न सुहाउँछ।
त्यही त, अब 2 हप्ता जति कमेडी च्याम्पियन आएन, कतिको मिस गराउनु भएको सर?
मैले भन्दा नि दर्शकहरूले धेरै मिस गर्नुभयो। उहाँहरूले सबैले मलाई आएर सोध्नुहुन्थ्यो, किन नआएको, किन नआएको, के हो, कसो हो भनेर।
हजुर
अब म त स्वाभाविक, मलाई त थाहा थियो अब फेरि आइहाल्छ भनेर, तर दर्शकहरूलाई चाहिँ धेरै क्युरियोसिटी थियो।
हजुर हजुर, एकदमै हामी पनि आज एकदम खुसी छौँ, सेट भिजिट पनि गर्न पाएको छौँ। Thank you so much sir. Okay, यहाँनिर चाहिँ हाम्रो कन्टेस्टेन्ट दयाङ दाई पनि आइसक्नु भएको छ। हाम्रो
नमस्ते, आउनुभयो।
यो क्यामेराले हाम्रो अनुहार चाहिँ मन नपरायो।
यहाँ आमा चक्र दाइ त
यी हेर्नु चक्रे सही हेर्नु। ए यस दामी भयो यी हेर्नु नि।
मैले मिस गरेँ दाइ, तर हिजो बेलुका यहाँ ओपन माइक भएर।
मलाई पनि थाहा छ, मान्छेले ए कस्तो ट्यालेन्ट बच्चा यो भन्थ्यो। म 25 वर्षको उमेरमा खेल्दाखेरि म 65 वर्ष बुढो भएँ। राई समाल र म एउटै क्लासमेट हो, त्यो मेरो छोरो भएर खेल्थ्यो, म त।